यो देश त एउटा अनिश्चयको र अँध्यारो सुरुङभित्र देश फस्ने हो। यसको फैसला गर्ने दिनको रूपमा फागुनको 21 गते छ भन्ने कुरा भित्रबाट मनन गर्नुपर्ने बेला छ। म तपाईँलाई यो आग्रह गर्न चाहन्छु। नेपाल एउटा विकासको बाटोमा अगाडि बढेको थियो, समृद्धिको बाटोमै अगाडि बढेको थियो, पूर्वाधारको क्षेत्रमा हामीले काम गरिरहेका थियौँ, आर्थिक विकासको क्षेत्रमा काम गरिराखेका थियौँ। वास्तवमा भन्ने हो भने देश धेरै अप्ठ्यारोबाट हामीले चाहिँ देशलाई एउटा विकास र समृद्धिको बाटोमा चाहिँ अगाडि बढ्ने काम भएको थियो। तर यस्तो तुफान र यस्तो आँधी हुरी हुन्डरी यसरी सिर्जना गराइयो कि नेपालमा केही पनि भएको छैन, देश अब भ्रष्टाचार छ, कुशासन छ, देशमा भविष्य छैन, देश बर्बाद भएको छ, अब देशमा हाम्रो कुनै पनि नयाँ नयाँ जवानहरू, नौजवानहरूको यसमा भविष्य छैन भन्ने प्रकारको एक प्रकारको यस्तो खालको एउटा भाष्य स्थापित गरियो र जनतामा यति ठुलो निराशाहरू छर्ने काम भयो, जसको कारणबाट मुलुकमा चाहिँ एउटा नयाँ परिस्थिति सिर्जना गर्नेसम्म देशको स्थिति सिर्जना भयो। तपाईँहरूले यो सबै देख्नु भएको छ। म तपाईँलाई भन्न चाहन्छु, हामीले नेपालको विकासको इतिहासलाई अलिकति फर्केर हेर्नुपर्ने छ। यो कुरा गम्भीरताका साथ हामीले बुझ्नुपर्छ। आज युरोप र अमेरिकाको विकास देखेर त्यहाँबाट मान्छेहरूले नेपालमा यहाँ किन यस्तो विकास भएन होला भन्दा नेपालका यी पुराना पार्टीहरूले, एमाले, काङ्ग्रेस लगायतका पार्टीहरूले नगरेको कारणले नेपालमा यो विकास नभएको हो, नत्र त युरोप जस्तै हुन्थ्यो, अमेरिका जस्तै हुन्थ्यो भन्ने बुझाइ त्यहाँ रहने साथीहरूको छ। बुझ्नुपर्ने कुरा के हो भने युरोप र अमेरिकामा औद्योगिक क्रान्तिहरू भएको बेला नेपालमा बल्ल जानीय राणा शासन सुरु हुँदै थियो। त्यहाँ मान्छे कृषिबाट, निर्वाहमुखी कृषि अर्थतन्त्रबाट उद्योगमा सिफ्ट भएको थियो त्यही बेलामा 250 वर्ष अगाडि, जति बेला नेपालमा बल्ल राणा शासन सुरुवात भएको थियो। 104 वर्ष जानीय राणा शासनले शासन गर्यो, 30 वर्ष पञ्चायतले शासन गर्यो। त्यसपछि 46 पछाडि बल्ल अहिलेका विद्यमान राजनीतिक मूलधारका राजनीतिक पार्टीहरूले देशमा शासन सत्ता सम्हालेको स्थिति हो। तर बुझ्नुपर्ने कुरा के थियो भने जब हामी 46 सालको परिवर्तन पछाडि पनि 10 वर्ष सशस्त्र विद्रोहको अवस्था भयो, द्वन्द्वको अवस्था रह्यो। त्यसपछि त्यो सशस्त्र द्वन्द्वलाई व्यवस्थापन 62-63 पछि हामी गऱ्यौँ। त्यसलाई व्यवस्थापन गर्नका निम्ति सङ्क्रमणकाललाई व्यवस्था गर्न अर्को 10 वर्ष गयो। फेरि 72 सालमा भूकम्प आयो, भूकम्पले त्यसले बनाएको क्षति र त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुराले केही समय त्यही लियो। त्यस पछाडि कोभिडको अवस्था आयो, कोभिडले केही समय लियो। यस्ता धेरै जटिलताहरूको बिचबाट 25-30 वर्षको अवधि गुज्रियो, हामी सबैले देखेका छौँ। र खास गरी यो मुलुकमा नयाँ संविधान जारी भएपछि, देश सङ्घीयतामा गएपछि बल्ल देशले अलिकति आर्थिक विकासको बाटोमा, देशले अलिकति सङ्घीयता कार्यान्वयन गर्दै एउटा समृद्धिको बाटोमा र दीर्घकालीन योजनाका कार्यक्रमहरू अगाडि सार्दै देश अगाडि बढ्ने बल्ल काम भएको थियो पछिल्लो 10-8 वर्षको बिचमा। यो यथार्थ हो, यो सत्य हो। तर यो 10-8 वर्षको बिचमा देश बर्बाद भयो, देश खत्तम भयो, देश पछाडि धकेलियो भन्ने जुन कुरा छ नि, यो कुनै पनि तथ्यले पुष्टि गर्दैन, कुनै पनि तर्कले यसलाई पुष्टि गर्दैन, कुनै पनि इन्डिकेटर्सले त्यस्तो भन्दैन। यो त सबै झुट थियो। के थियो भने नेपालको सङ्घीयतालाई समाप्त पारिदिने, नेपाली जनताले आफ्नो हातमा लेखेको संविधानलाई ध्वस्त पारिदिने, नेपालका संवैधानिक निकायहरू, संरचनाहरू यी सबै कुरालाई अस्तव्यस्त बनाइदिने र देशलाई एक प्रकारले भने असफलताको बाटोमा लिएर जाने र नेपाल अब हाम्रो सुरक्षा हामी गर्न नसक्ने भइयो, नेपालले आफ्नो भविष्य आफूले सम्हाल्न नसक्नेसम्म हामी पुग्यो, तिमी आइदेऊ भनेर विदेशी शक्ति केन्द्रलाई गुहार गरोस् र विदेशीहरू नेपालमा आएर नेपालमा परेड खेल्न पाऊँ भन्ने उनीहरूको भित्री मकसदहरू पुरा गर्नका निम्ति यो भुमरी सिर्जना गरिएको थियो। यो कुरा अब समयक्रमले पुष्टि गर्दैछ। म तपाईँलाई यो अनुरोध गर्छु। अहिले मैले यो भन्दाखेरि रहँदाखेरि तपाईँहरू कतिलाई विश्वास नलाग्न सक्छ। तपाईँहरू हेर्दै जानुहोस्, अब नजिकबाट हेर्नुहोस्। यो देशमा निर्वाचन गराएर शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउने, देशमा शान्ति सुरक्षा कायम गर्ने, देशलाई विकास र समृद्धिको बाटोलाई अगाडि बढाएर लिएर जाने, देशमा सुशासन कायम गर्ने, अमन चैन कायम गर्ने यो उद्देश्य अन्तर्निहित छैन। देशलाई लथालिङ्ग भताभुङ्ग बनाउने, नेपाली भूमिलाई प्रयोग गर्ने अनि त्यस पछाडि आफ्ना छिमेकीहरू, हाम्रा छिमेकीहरूसँगबाट स्वार्थ पुरा गर्न खोज्ने र यो राष्ट्रबाट आफ्नो स्वार्थहरू पुरा गर्न चाहने सबै अतिवादी शक्तिहरूले यी पुराना राजनीतिक दलहरू असफल भयो भन्ने स्थापित गराएर अनि नयाँ पात्रहरू तयार गराएर यो देशमा आफ्ना चाहिँ स्वार्थहरू पुरा गर्नका लागि यसलाई खेल मैदान बनाउनका निम्ति यो सबै घटनाहरू सिर्जना गरिएको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। यदि यो कुरा हामीले बुझ्न सकिएन भने पछि हामीसँग पछुतो मात्रै बाँकी हुन्छ।
हामी पछि पछुताउनु बाहेक केही बाँकी रहने छैन। म तपाईँलाई भन्छु, पछिल्लो 10 वर्षमा वर्ल्ड ब्याङ्कको रिपोर्ट हेर्नुहोस्, तीव्र आर्थिक विकास हुँदै गरेको देशमा नेपालको नाम छ। तीव्र आर्थिक विकास हुँदै गरेको। हामी द्वन्द्वबाट निस्किएपछि नयाँ संविधान जारी गरेपछि 6 डिजिटसम्म, मतलब 6% आर्थिक वृद्धि हामीले हासिल गर्ने स्थितिमा हामी पुग्यौँ। त्यो विकासको बाटोमा हामीले देशलाई फर्काउँदै लिएर अगाडि बढिरहेका थियौँ। तर परिस्थिति यस्तो सिर्जना गरिएको छ कि अवस्था धेरै विकराल भयो, युवाहरू सबै पलायन भए, देशभित्र अवसरहरू समाप्त हुँदै गए, देशमा अब भविष्य छैन भन्ने प्रकारले जुन निराशाहरू बाँड्दै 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 लैयो, सोसल मिडियादेखि मूलधारका मिडियाहरूसम्म सबै मिडियाहरूबाट एकहोरो एकहोरो राजनीतिक पार्टी र नेताहरूमाथि आक्रमण सुरु भयो र प्रत्येक मान्छेहरू त्यो सोसल मिडियाहरूबाट, ती अरू मिडियाहरूबाट आएका फेक न्युजहरू र ती खालका कन्टेन्टहरूबाट चाहिँ यति नराम्रोसँग प्रभावित भयो कि साँच्चै यी दलहरू भनेका त देशका निम्ति चाहिँ देशलाई पछि पार्ने, देशलाई बर्बाद पार्ने शक्ति त यिनै हुन् भने जस्तो गरी स्थापित गर्ने काम गरियो र देशमा चाहिँ यो खालको सङ्कटको परिस्थिति निर्माण भयो। यो कुरो हामीले हेक्का राख्नुपर्छ, बुझ्नुपर्छ। म साथीहरूलाई यो विनम्रताका साथ म आग्रह चाहिँ गर्न चाहन्छु। अब म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाल मात्रै होइन, विभिन्न शक्ति, विदेशी शक्ति केन्द्रहरूले यही छिमेकी बङ्गलादेशमा के गरे 2 वर्ष अगाडि तपाईँहरूले देख्नुभयो होला। त्यहाँ पनि पछिल्लो 15 वर्षमा तीव्र आर्थिक विकास हुँदै थियो। त्यहाँ फराकिला फराकिला पूर्वाधारहरू निर्माण भएका थिए। त्यहाँ आर्थिक विकासका धेरै फराकिला कामहरू हुँदै थिए। ठुला अस्पतालहरू निर्माण हुने, मेडिकल कलेजहरू निर्माण हुने, आर्थिक विकासका गतिविधिहरू तीव्र ढङ्गले अगाडि बढेको थियो। साँच्चै भन्ने हो भने पछिल्लो 10-15 वर्षको अवधिमा बङ्गलादेशले काँचुली नै फेरेको थियो। गरिबी धेरै हदसम्म न्यूनीकरण हुँदै गएको थियो। निकै राम्रो प्रगति गरेको थियो कि। तर दुर्भाग्य के भयो, त्यहाँ चाहिँ एक यस्तो खालको एउटा परिस्थिति निर्माण भयो, त्यहाँबाट चाहिँ त्यहाँको तत्कालीन प्रधानमन्त्री शेख हसिनालाई त्यहाँबाट भागेर भारतमा निर्वासन भएर आउनुपर्ने परिस्थिति बन्यो। त्यहाँ एउटा नोबेल पुरस्कार विजेता एकजना युसुफ भन्ने मान्छेलाई लगेर प्रधानमन्त्री बनाइयो। उनले देश बनाइदिन्छन् बङ्गलादेश, अघिल्लो पुरानो पार्टीले बनाउन सकेनन्, तिनले बनाउँछन् भनेर त्यहाँ मान्छेहरूले विश्वास गरे। तर 2 वर्षको अवधिमा हेर्नुहोस् बङ्गलादेश कस्तो भयो। त्यहाँ जातीय द्वन्द्व मचिएको छ, त्यहाँ धार्मिक द्वन्द्वहरू मचिएका छन्, जाति जातिको बिचमा मारकाट सुरु भएको छ, धर्म धर्मका बिचमा साम्प्रदायिक दङ्गा मचिएको छ। त्यस्तो परिस्थिति आज बङ्गलादेशमा सुरुवात भयो र बङ्गलादेशमा वास्तवमा नागरिकहरू असुरक्षित हुने र त्यहाँ एक प्रकारको अन्यलताको स्थिति सिर्जना भयो। अहिले तपाईँहरूले हेर्नुहोस्, अब तपाईँहरूले हेर्नुहोस्, यो 2 वर्षको बिचमा बङ्गलादेशी जनताले के बुझे भने, ओहो अहिले हामीले जुन परिवर्तन भनेका थियौँ त्यो पछाडि भएको सरकारका गतिविधिहरूभन्दा त्यस पछाडि भएको त्यहाँका सरकारका निर्णय र कार्यक्रमहरूभन्दा पहिलाको बरु सरकारले गरेको कुरा धेरै प्रोग्रेसिभ रहेछ, पहिलाका पार्टीहरूले गरेको कुरा धेरै प्रोग्रेसिभ रहेछ भन्ने निष्कर्षका आधारमा अस्ति मात्रै बङ्गलादेशमा निर्वाचन हुँदाखेरि यिनी नेपालको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तै त्यहाँ पनि एउटा चाहिँ नयाँ पार्टी खोलेको थियो। त्यो पार्टीले 300वटा सिटमा भएको निर्वाचनमा जम्मा 6वटा सिट जित्यो, जम्मा 6वटा। हिजो फैसला आयो। किन त्यस्तो भयो? किन त्यस्तो भयो भने त्यो 2 वर्षको अवधिमा उनीहरूले कस्तो काम गरे जनताले हेर्ने मौका पाए। देश बर्बाद हुँदैछ कि देश राम्रो बाटोमा गएको छ जनताले नजिकबाट बुझ्ने मौका पाए। जसको कारणले गर्दा जनताले यसरी अभिमत प्रकट गरे कि होइन तिमी नयाँ भनेर हामीले चाहिँ यस्तो कस्मेटिक कुराका पछि लागेर, यस्तो कुरा चाहिँ यो पपुलिस्टहरूको पछाडि लागेर देश बन्दो रहेनछ, यो बाटो रहेनछ, वास्तवमा राजनीतिक पार्टीले देश बनाउनु पर्ने रहेछ भनेर जनताले अभिमत दिए र 300 सिटमा उनीहरू जम्मा 6 सिटमा सीमित भए, बाँकी अन्य पार्टीहरूले निर्वाचन जिते। हिजो मात्रै फैसला आयो। तर नेपालको सन्दर्भमा अलिक फरक छ अवस्था। भदौको 23 र 24 गतेको घटना पछाडि पर्याप्त समय मान्छेले पाएको छैन। त्यो घटना कसरी भयो बुझ्न पाएको छैन, त्यो घटना कसरी घट्यो त्यसको पनि बारेमा राम्रो मान्छेले विश्लेषण गरेर राम्रोसँग गहिराइका साथ बुझ्ने अवसर प्राप्त भएको छैन। देशमा यो परिस्थिति निर्माण कसले गर्यो, कहाँबाट गर्यो, किन गरियो, त्यसका पछाडिका उद्देश्यहरू के के छन्, यस विषयलाई पनि मान्छेले राम्रोसँग बुझ्न भ्याएको छैन। जसको कारणले गर्दाखेरि जनताको अभिमत गलत ठाउँमा प्रकट हुने र भोलि देश नराम्रोसँग अर्को सङ्कटको भुमरीमा फस्ने ठुलो जोखिमको बिचमा हामी छौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, यस कारणले गर्दाखेरि पनि बङ्गलादेशमा त 2 वर्ष नि, यो 84मा यहाँ पर्व के अरे नेपालमा पनि निर्वाचन हुने भएको भए यी नयाँ भनिएका पार्टीहरूको सबैको अभिगत देखिन्थ्यो, यिनीहरूका कर्म कुकर्म सबै जनताले थाहा पाउँथे।
उनीहरू पनि त्यही बङ्गलादेशको जस्तै 2-4 सिटमा सीमित हुने अवस्था बन्ने स्थिति थियो। तर यो त के भन्छ, जनताले बुझ्न नपाउँदै छोटो समयमै निर्वाचनमा लिएर जाने, त्यस पछाडि त्यो जनताको मतलाई प्रभावित गर्न सकियो भनेदेखि अनि त्यस पछाडि जनमत लिएर सत्तामा जाने, त्यसपछि अनि विदेशीहरूका निम्ति चाहिँ यो राम्रो उर्वर र खेल्ने भूमि बनाइदिने, ऊ विदेशीहरूले चाहिँ खनेको बाटोमा चाहिँ हिँडाउने, यस्तो खालको अहिलेको षड्यन्त्र हो भन्ने कुरा हामीले बुझ्न सक्नुपर्छ। यदि यो बुझेनौँ भनेदेखि हामी पछि पछुताउनु पर्नेछ। म तपाईँहरूलाई भन्छु, फागुन 14 गतेसम्म यो देशको भविष्य हाम्रो हातमा छ। फागुनको 24 गते, के अरे 21 गते पछाडि यो हाम्रो हातभन्दा बाहिर जान्छ। त्यस कारणले प्रत्येक मतदाताले बुझेर जिम्मेवारीपूर्वक यो मातृभूमिलाई माया गर्नेहरू, यो देशभक्तहरू, यो राष्ट्रियताको जगेर्ना गर्नुपर्छ भन्ने पक्षहरू, राष्ट्रिय स्वाभिमानका पक्षमा लाग्नेहरू सबै देशभक्त नेपालीहरूले सोच विचार गरेर एकपल्ट मत हाल्नुपर्ने बेला छ। यो देशभक्तहरू र राष्ट्रवादीहरू र यो विदेशीहरूको स्वार्थबाट चाहिँ प्रेरित भएका शक्तिहरूको बिचको ठुलो एउटा फैसला हुने दिन हो फागुनको 21 गते। देशभक्तहरू सबैले यो देशको माटो समाएर सङ्कल्प गर्नुपर्छ, हाम्रो राष्ट्रियताभन्दा ठुलो चिज केही छैन, हाम्रो देशभन्दा ठुलो चिज केही छैन। विकासमा केही ढिलो गति भएको होला, त्यसलाई हामी पछाडि अगाडि बढाएर लिएर जान्छौँ, गति दिएर लान्छौँ। तर देशको अस्तित्व लुटियो भने, देशको अस्मिता लुटियो भने, यो सार्वभौम सत्ता लुटियो भने, हाम्रो संविधान च्यातियो भने यो कुरा फेरि फर्केर ल्याउने कुरा सहज छैन। यो सम्भव धेरै गाह्रो र धेरै चुनौतीपूर्ण काम हुनसक्छ। त्यसो भएको हुनाले पनि हामीले सूर्यमा भोट दिनुपर्छ भनेर तपाईँहरूले सबै गाउँ बस्तीमा राम्रोसँग जनतालाई कुरा नबताउने हो भनेदेखि हामी अर्को दुर्घटनामा जाने जोखिम हामीसँग छ। त्यो कुरा बुझेर काम गर्नका लागि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु र म त तपाईँहरूको बिचमा भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँहरूले दुई कार्यकाल मलाई सङ्घीय सांसद बनाउनु भयो। म पर्वत जिल्लाको सांसद अघिल्लोपटक तपाईँहरूले निर्वाचित गर्दै रहँदाखेरि यही लुम्खुमा आउन कुन अवस्था थियो कल्पना गर्नुहोस्। हाम्रो पर्वत जिल्लाका डाँडाकाँडाको अवस्था के थियो कल्पना गर्नुहोस्। हाम्रो सडक पूर्वाधार कस्ता थिए, खानेपानीको अवस्था के थियो, अस्पतालको अवस्था के थियो, विद्यालयका अवस्थाहरू कस्ता थिए, यी सबै कुरा तपाईँहरू सोच्नुहोस्। हामीले यो 10-8 वर्षको बिचमा पर्वत जिल्लामा गरेका कामहरू तपाईँहरूले हेर्नुहोस् अनि हामीले जनताको मतलाई हामीले सम्मान गऱ्यौँ कि गरेनौँ, जनताको भावनालाई हामीले कदर गऱ्यौँ कि गरेनौँ। हामी संसदमा रहँदाखेरि पर्वत जिल्लाको जनता यहाँका मतदाताहरूको भावनालाई बुझेर त्यो भित्र भूमिका खेल्यौँ कि खेलेनौँ, तपाईँहरूले आज हाम्रो अडिट गर्ने बेला आएको छ। तपाईँहरूले अडिट गरिदिनुहोस्। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु, देशका 165वटा निर्वाचन क्षेत्रमध्ये सबैभन्दा धेरै बजेट विनियोजन गर्ने 10वटा जिल्लामध्ये सधैँभरि पर्वत जिल्लालाई हामीले राख्यौँ। सामान्य कुरा होइन। 8 वर्षमा म सङ्घीय सांसद भएँ, त्यसमा 3 वर्ष कोरोनाको कारणले हामी काहीँ काम गर्न नसक्ने अवस्था थियो। 2 वर्ष विश्वव्यापी आर्थिक मन्दी र त्यसको प्रभावले आर्थिक रूपमा केही गर्न नसक्ने अवस्था थियो। 5 वर्ष त खेर गएको, साँच्चै भन्यो भने 3 वर्षको बिचमा हामीले उपलब्धि गरेका भन्दा हुन्छ। यस्तो स्थितिमा हामीले पर्वत जिल्लामा यति धेरै प्रगति हामीले कसरी गऱ्यौँ होला भन्दा हामीले रात दिन केही नभनिकन अहोरात्र खटेर जति स्रोत पाइन्छ, साधनहरू सम्भव हुन्छ त्यो सकेसम्म जिल्लामा लैजाउँ, जिल्लाको विकास गरौँ, यहीँका जनताको हितमा काम गरौँ भन्ने टुटीले गर्दा, त्यो अठोटले गर्दा, त्यो इच्छा शक्तिले गर्दाखेरि आज पर्वत जिल्ला यो स्थितिमा पुगेको हामीले यो कुरा बुझ्नुपर्छ। म तपाईँलाई राख्न चाहन्छु। हेर्नुहोस्, हामी निर्वाचित हुँदै रहँदा पोखरा बागलुङभन्दा बाहिर 2-4 किलोमिटर बाटो पनि पक्की थिएन। अहिले त यो 8 वर्षको बिचमा 220 किलोमिटर बाटो पर्वत जिल्लामा पक्की सडक बन्यो। 85-86% जनताको घरमा एक घर एक धारा भनेर हामीले घर घरमा पानी पुऱ्यायौँ। 85-86%, अझै 12-15%, 15% अझै बाँकी छ। जति बेला जम्मा 25-26% मान्छेले स्वच्छ पिउने पानीको प्रबन्ध थियो, त्यसलाई बढाएर हामीले त्यहाँसम्म पुऱ्यायौँ। यो सामान्य विषय होइन। सातै पालिकामा अस्पतालहरू निर्माण गर्ने भनेर काम सुरु गरेका छौँ। तपाईँको यहीँ पनि त्यो अस्पतालको भवन बनिसकेको छ। अब यसमा डाक्टर, एमबिबिएस डाक्टर, एमडी डाक्टरहरू ल्याएर अनि आधुनिक किसिमको ल्याबहरू स्थापना गराएर यहीँको गाउँका गरिब जनताहरूको उपचार अब यहीँ गर्न सक्ने, पोखरा काठमाडौँ जानै नपर्ने, डेडिकेटेड हस्पिटल जानु पऱ्यो भने जाउँला, बाँकी यहीँ उपचार गर्ने गरी हामीले यसरी गाउँ गाउँमा अस्पतालहरू स्थापना गऱ्यौँ। यो हाम्रो कार्यकालमा गरे हो, हाम्रो उपलब्धिहरू हुन्। हामीले यी सबै काम गरेका छौँ नि त। यो 8 वर्षको बिचमा 17वटा मोटरेबल पुल, पक्की पुल हामीले पर्वत जिल्लामा बनाएका छौँ। नदीहरूमा, मोदीमा, सेतीमा, कालीगण्डकीमा, अन्य खोलाहरूमा चाहिँ 17वटा पक्की पुल हामीले निर्माण गऱ्यौँ। यो सानो कुरा हो, त्यसै बनेको हो यो। कसले पर्वत जिल्ला खै त कस्तो छ विकास भनेर कोही घुम्दै आएको बेला हेरेर यहाँ बनाइदिएको हो होइन होला नि त। हामी जनप्रतिनिधिको हैसियतमा हामीले भूमिका खेलेका थियौँ होला नि त। त्यस कारण यस्ता उपलब्धिहरू हामीले गऱ्यौँ। त्यस कारण म त गर्वका साथ भन्छु, तपाईँहरूले जे खालको भावनाबाट हामीलाई आफ्नो मत दिएर निर्वाचित गराउनु भएको थियो, तपाईँहरूले दिएको मत, तपाईँहरूले गरेको हामीलाई दिएको जिम्मेवारी अलिकति रौँ बराबर पनि काहीँ कमी नगरिकन, कुनै भूमिकाबाट च्युत नभइकन आफ्नो जिम्मेवारी पुरा गरेको छु भन्ने मलाई विश्वास छ। यो कुरा मैले तपाईँहरूलाई राख्न चाहन्छु। हेर्नुहोस्, अझै 5 वर्षको कार्यकाललाई तपाईँहरूले चुनाव जिताउनु भएको थियो, यो 2 वर्ष अगाडि नै निर्वाचनमा आउनु पर्यो। 5 वर्षै पुरा गर्न पाएको भए बाँकी रहेका यी सबै कामहरू, अधुरा अपुरा कामहरू धेरै हदसम्म हामीले पुरा गरिसकेका हुन्थ्यौँ, जनताको गुनासो धेरै कम हुन्थ्यो। तर पनि हामी के भने बिचमै आउनु पर्दाखेरि अझै कामहरू बाँकी छन्। अहिले हामीले त्यहीँ उसबाट आउँदाखेरि पनि यहाँ अब नाली बनाएको छ, बाटो बनाएको छैन। त्यो नाली किन बनाएको भन्दा अब बाटो पिच गर्नको लागि तयारी गरेको हो नि त, काम त भएको छ नि। तर यही 2 वर्षको अवधि हामीले पुरा काम गर्न पाएको भए सायद यो स्थिति यहाँ आउँदाखेरि हुँदैन थियो, यो पक्की सडक बनिसकेका हुन्थ्यो। हामीले भदौरेदेखि यही लुङ्खु हुँदै बोक्सिङ हुँदै तपाईँको चाहिँ सेतीबेनी जाने जुन सडक छ, यो सडक हामीले सकिन्छ भने अलि विदेशी दाताहरूको सहयोगमा बनाउँ भनेर हामीले यसको प्रयत्न गरिरहेछौँ। करिब 4 अर्ब यसमा बजेट लाग्ने रहेछ। यदि यो बाटो बनाउन पाउने हो भने यो क्षेत्रको कायापलट हुन्छ। हामी यसको लागि प्रयास निरन्तर छ, तर अहिले हामीलाई त्यो सम्भव भइसकेको छैन। हामीले प्रयास गर्दा गर्दै पनि त्यो स्थितिमा छैन। त प्रत्येक वर्ष 5-7 करोड 5-7 करोड हामीले बजेट छुट्याएका छौँ। अहिले उताबाट काम हुँदै आइराखेको छ। अर्को साल मलाई विश्वास छ यही लुङ्खुको आसपास यहाँदेखि बोक्सिङ जानेतिर यो खण्डमा पनि अर्को साल हामी कालोपत्र यसलाई गर्न सक्छौँ, किनभने यो बाटो निरन्तर हामीले काम गर्दैछौँ। यसलाई हामीले बहुवर्षीय ठेक्का लगाउने हाम्रो तयारी हुँदैछ। यसो गर्न सक्यो भनेदेखि मलाई के थाहा लाग्छ भने दुई प्रदेश जोड्ने बाटो र चाहिँ खास गरी भन्ने हो भने पर्वत र गुल्मी जोड्ने, यतापट्टि बागलुङ जोड्ने एउटा ठुलो चाहिँ एउटा आर्थिक केन्द्र बनाउन सकिने, एउटा पर्यटकीय केन्द्र बनाउन सकिने निकै ठुलो सम्भावना छ। त्यो सपना हामीले देखेका छौँ, हाम्रो पार्टीको नेताहरूले देख्नु भएको हो। यो कुरा पुरा गर्न पनि हामीले चुनाव जित्नुपर्छ। यो कसैले देखेको सपना होइन। त्यस कारणले मैले तपाईँहरूलाई भन्न चाहन्छु, नेकपा एमाले निर्वाचनमा कदम कदाचित हार्ने हो, एमाले कमजोर हुने हो भने देशको विकासको गति रोकिन्छ, देशको समृद्धिको चाहना, जनताको चाहना त्यसमा पूर्णविराम लाग्ने अवस्था बन्छ, देश एउटा अनिश्चय र अन्यलको भुमरीमा देश फस्ने स्थिति बन्छ र देश वास्तवमा भन्नुहुन्छ बन्दै गरेको नेपाल फेरि अर्को द्वन्द्वको भुमरीमा फसाउने, असफल बनाउने र नेपाली भूमिलाई प्रयोग गरेर अनि विभिन्न शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ पुरा गर्ने त्यस्तो एउटा रणनीतिक थलो बन्न सक्छ। यो स्थितिलाई बुझेर तपाईँहरूले चाहिँ नेकपा एमालेलाई जिताउनु पर्ने यति ऐतिहासिक दायित्व तपाईँ हाम्रो काँधमा आएको छ। त्यस हिसाबले यहाँले सूर्यमा मतदान गरेर हामीलाई चुनाव जिताइदिनका लागि पनि म विनम्रताका साथ आग्रह गर्न चाहन्छु। र मैले अन्तिममा तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, हुन त लुङ्खुको साथीहरूको धेरै गुनासो छैन, अन्यत्रको साथीहरूको अलिक बढी गुनासो छ। तपाईँ सांसद भएपछि अलिक हाम्रो घर दैलोमा कम आउनुभयो, हाम्रोमा भेटघाट कम भयो भन्ने तपाईँहरूको गुनासो म सुन्छु। मैले अवश्य पनि त्यसलाई म सम्मान गर्छु। तर के हो भएको के हो भने तपाईँहरूले मलाई निर्वाचित गराएपछि म 6 महिना दुईचोटि गएर मन्त्री भएँ। मन्त्री भएको बखत चाहिँ मैले चाहेर पनि जिल्लाका गाउँघर घुम्न सम्भव थिएन, कामको व्यस्तता थियो, त्यसले गर्दाखेरि मैले धेरै समय तपाईँहरूलाई छुट्याउन सकिनँ। अनि 1.5 वर्ष दलको प्रमुख सचेतकको जिम्मेवारीमा भएँ, त्यो अझै धेरै व्यस्त हुनुपर्ने, अझै महत्त्वपूर्ण जिम्मेवारी पनि भएको हुनाले म चाहिँ बढी जिल्लामा घुम्ने ओर्ने भेटघाट गर्ने त्यो अवसर मलाई मिलेन। तपाईँहरूसँग चाहँदा चाहँदै नि मैले भेट्न पाइनँ। करिब 2 वर्ष यस ढङ्गले व्यस्त भएर मेरो समय बित्यो। पछिल्लो 1 वर्ष संसदको समितिहरू संसदमा भूमिका पनि खेल्ने, जिल्लाका मुख्य मुख्य ठाउँहरूमा जाने, भेटघाट गर्ने क्रमहरू अगाडि बढाउँदै थिएँ। तर यही बिचमा चाहिँ हामी चुनावमा जानुपर्ने परिस्थिति सिर्जना भएको हो। मैले नचाहेर होइन, मेरो चाहिने तपाईँहरूसँग भेटघाट गर्ने, तपाईँहरूको दुःख सुख बुझ्ने, तपाईँहरूसँग नजिक बसेर तपाईँहरूको गुनासो सुन्ने मेरो चाहना हुँदा हुँदै पनि मेरो कार्यव्यस्तताले गर्दाखेरि तपाईँहरूसँग म त्यति पर्याप्त उपलब्ध हुन सकिनँ। त्यसको लागि यहाँहरूले मलाई क्षमा दिनुहुनेछ। म यो कुरा तपाईँहरूलाई राख्न चाहन्छु। तर पनि यहाँहरूले बुझ्नुहोस्, कतिपय मान्छेहरू अहिले भन्न आउँछन्, यी केही गरेनन्, के गरे अस्ति जितेकाले के गरे, यी पुरानो दलले केही पनि गर्दैनन्, अब हामी गर्छौँ भन्दै चुनावको बेलामा चाहिँ रङ्गीचङ्गी पार्टीहरू, रङ्गीचङ्गी मान्छेहरू यहाँ आउँछन्। ती मान्छेहरू कहाँ थिए हिजो? यो चुनाव जिते त घिसीपिटी 5 वर्ष केही काम गर्लान् अरे, चुनाव हारिहाल्यो भने 5 वर्ष कहाँ जान्छन् तिनीहरू? हामी त चुनाव जितौँ हारौँ तपाईँहरूको बिचमा हुन्छौँ, जस्तो सुकै अप्ठ्यारो बेलामा पनि तपाईँहरूभन्दा बाहिर हुँदैनौँ। हिजो यही कोरोनाको महामारी थियो, पोखरा काठमाडौँमा हस्पिटलमा बेड नपाएर मान्छे छटपटाएर अक्सिजन नपाएर मान्छे मरेको थियो। हामीले यही ठाउँमा चाहिँ अस्पताल यहीँ बनाऊँ, यही चौरमा, यहीँ होइन, यही भवनमा अस्पताल बनाएर गाउँपालिकाले कतिसम्म गर्यो, मान्छेले के गरे होला, गाउँपालिकाले गर्न सक्छ, वीर हस्पिटलले सकेका छैन, गाउँका मासिलाले गाउँपालिकाले गरेर हुन्छ मान्छेले भन्थे। यहीँ हस्पिटल बनाएर यहीँ सिलिन्डर राखेर यहीँ स्ट्रेचरहरू राखेर बिरामीको उपचार गरियो। म पनि एउटा सङ्घीय सांसद थिएँ, काठमाडौँबाट अक्सिजनको सिलिन्डर बोकेर म आएको होइन। मैले चाहिँ तपाईँको बिरामी सुत्ने बेड छैन भनेपछि स्ट्रेचर बोकेर म आएको होइन। तपाईँहरूको अगाडि सम्झना छ होला नि त त्यो कुरा। हामी त जनताको दुःख पर्दा जति सक्यौँ त्यति गऱ्यौँ, जति सक्यो त्यति गरियो। ओ पैयुमा त्यो हालत थियो, पैयुमा पनि के अरे चाहिँ एक्सरेका मेसिनहरू बोकेर आयौँ।
त्यहाँ पनि स्ट्रेचर बोकेर आयौँ, वाकीमा त्यसरी आयौँ, यहाँ आयौँ, कुसुममा आयौँ, अरू ठाउँमा गयौँ, हामीले सक्ने बेलामा गऱ्यौँ नि। ल आज सबै भोट माग्न आउने, म देश बनाउँछु, यिनले बनाउँदै बनाएन भन्ने मान्छेहरू त्यो बेलामा तपाईँहरूलाई कसरी सहानुभूति राख्न आएको थियो? केहीले बोकेर आएका थिए, एउटा अरू केही नसके पनि सेनिटाइजर भए पनि तपाईँको हातमा लगाउनुहोस् भनेर कसैले दिन आएको थियो? जनताको दुःखसँग को जोडिया छ? सुखमा सजिलो बेलामा नयाँ नयाँ भुमरीहरू सिर्जना गराएर विभिन्न स्वार्थ बोकेका मान्छेहरू त जनताको बिचमा चाहिँ विभिन्न छद्मवेशी रूप लिएर आउँछन्, त्यसबाट प्रभावित हुनु हुँदैन। असलमा जनताको दुःख पर्दा, अप्ठ्यारो पर्दा, जनतालाई चाहिँ नि मर्का पर्दा, समस्यामा पर्दाखेरि को नेता कुन पार्टीसँगै छ हो त्यो छुट्याउने बेला हो। यो छुट्याउन सकिएन भनेर आफ्नो मत विभिन्न कारणले प्रभावित भएर अनि हुलमुलमा तपाईँको चाहिँ मत गलत ठाउँमा हालियो भने पछि आफ्नो थाप्लोमा आफै हात राखेर रुने हो। आफू त बर्बाद बर्बाद, आफ्नै सन्ततिको पनि बर्बाद, देश बर्बाद, देशको अस्तित्व सङ्कटमा पुग्ने, मुलुक बर्बादीको बाटोमा जाने, विदेशीहरूको खेल्ने मैदान बन्ने, यस्तो हालतमा देशलाई पुग्न दिनु हुँदैन। यो कुरा रोक्नुपर्ने बेला छ। त्यसो भएको हुनाले म पर्वत जिल्लाका सबै मतदातालाई मैले भनिरहेको छु, तपाईँहरूलाई पनि म विनम्रताका साथ आग्रह गर्छु, उच्च मनोबल बनाउनुहोस्। विगतमा हामीले गरेका कामहरूले गर्व गर्ने 101 काम हामीले गरेका छौँ, कहीँनिर हीनता बोध गर्नु पर्दैन। पर्वत जिल्लामा हामीले विकासको उछालै ल्यायौँ, त्यस कारणले मतदाताहरूले कहीँनिर मनोबल गिराउनु पर्ने र ह्युमिलेसन फिल गर्नुपर्ने ठाउँ छैन। र भोलिका दिनमा पर्वत जिल्लालाई अझै नयाँ रफ्तारमा विकासको बाटोमा कुदाउँछौँ कि हामीले कुदाउँछौँ। अब यो कुरा हाम्रो सङ्कल्प हो, हामी त्यो ढङ्गले लागिरहेछौँ। म तपाईँहरूलाई अनुरोध गर्छु, अब जिल्लाको पूर्वाधारको काम त 2-2.5 वर्षमा सकिन्छ। त्यसपछि हामीले गर्ने काम भनेको सम्पूर्ण युवाहरूलाई यही ठाउँमा रोजगारी अवसर सिर्जना गर्ने हो, यहीँ स्वरोजगारका अवसरहरू सिर्जना गर्ने हो। यहीँ खेतबारीमा मान्छे जाउँ, म खेती किसान गर्छु, मैले उत्पादन गरेका चिजहरूले बजार अब प्राप्त गर्छ, म किसान कृषि क्षेत्रमा लागेँ भने मलाई राज्यको तर्फबाट मलाई सहयोग पुर्याउने त्यस्ता खाले नीतिगत कुराहरू व्यवस्थाहरू छन् जसले गर्दा म सुरक्षित छु भन्ने अनुभूति दिलाउँछौँ। अब हामी देशलाई औद्योगिक विकासको बाटोमा लिएर जान्छौँ। जस्तो धौवादीमा चाहिँ फलाम खानी, उता गएर चाहिँ दैलेखमा पेट्रोलियम पदार्थको उत्खनन लगायतका जुन कामहरू सुरुवात हुँदैछन्, भोलि त्यो काम त देशव्यापी रूपमा त्यो औद्योगिक विकासका विभिन्न नयाँ आयामहरू देशमा ल्याउँछौँ, जसले हजारौँ हजार मान्छेले रोजगारी सिर्जना गर्ने अवस्थाहरू सिर्जना हुँदै जान्छ। त्यसपछि बल्ल विदेशीका युवाहरू नेपाल फर्किने, हिँड्न लागेका नेपाली युवाहरू स्वदेशमै बस्ने त्यो खालको वातावरण हामी निर्माण नगर्ने हो भने यो मुलुकको भविष्य राम्रो छैन। यो देश अझै धेरै अप्ठ्यारोमा गुज्रिनुपर्ने आउन सक्छ, स्थिति आउन सक्छ। यो सबै कुरालाई हामीले हेक्का राखेर गम्भीरताका साथ बडो हामीले चाहिँ विगतको कुराबाट पनि धेरै कुरा हामीले सिकेका छौँ, हाम्रा कमी कमजोरीहरूबाट पनि हामीले गम्भीर शिक्षा लिएका छौँ। हामीले गर्न खोजेका राम्रा कुराहरूलाई पनि भविष्यमा निरन्तरता दिने त्यो निश्चयका साथ पनि हामी आएका छौँ र यो सबै कुरालाई हामीले मनन गरेर अबको निर्वाचनबाट हामी अगाडि बढ्छौँ। तपाईँहरूको साथ र सहयोगको हामीले त्यस सन्दर्भमा अपेक्षा गरेका छौँ। म फेरि पनि अनुरोध गर्न चाहन्छु, म पर्वत जिल्लाको धेरै वडाहरूमा गएँ, धेरै वडामा हामी पुग्यौँ, तर वास्तवमा भन्नुहुन्छ भने मलाई पहिला सुरुवात टक्लाकबाट गर्दै रहँदाखेरि साँच्चै कतै हामीमाथि यति गम्भीर आरोप लगाइएको छ, यति ठुलो हाम्रो विरुद्धमा अफवाह सिर्जना गरिएको छ, कतै हामी चुनाव त हार्ने त होइन, कतै एमाले कमजोर हुने त होइन भन्ने मलाई ठुलो चिन्ता थियो। तर म यति घुमिसकेपछि म यति ढुक्क भइसकेँ कि अब फागुनको 21 एउटा प्रक्रिया पुरा गर्न मात्रै निर्वाचन कुर्ने हो।